यो खेल अलि गहिरो खेल छ। जति एमसीसी गहिरो छ त्यति नै यी सभामुखको अग्नि सापकोटाको सभामुखको नियुक्ति पनि गहिरो छ। 2 महिना पुष्पकमल दाहालले आफ्नो मान्छे यी चाहिँ अग्नि सापकोटालाई नभइकन हुँदैन भनेर 2 महिना हाउस बन्द गरेर अडान किन लिए? यो खड्ग ओलीले आफ्नो अडानबाट ब्याक किन भए? यी मान्छे भेटे पुलिसको लिस्टमा अहिले पनि यिनी फरारी छन्। यो फरारी मान्छे चुनाव कसरी लडो, चुनाव कसरी जितो? सरकारको रेकर्डमा फरारी हुँदाहुँदै सभामुख कसरी जिते? यसले 4-5 वटा प्रश्न उठायो। यो अग्नि सापकोटा भन्ने नेपालमा खड्ग ओलीको सरकारको सरकार परिवर्तन गर्ने पहिलो बिन्दु हो। अब यही एमसीसी देखाएर अब खड्ग ओलीको प्रधानमन्त्रीत्व काल समाप्त पार्ने खेलमा पुष्पकमल दाहाल छन्। यो एमसीसी र सभामुख देखाएर यिनी सत्तारोहणको लागि कि शर्त बमोजिम खड्ग ओलीले आधी पछाडि छोडिदिनु पर्यो, छोडिदिएनन् भने यिनी नेकपा फुटाएर भए पनि एमसीसी मेरो हातबाट पास गर्नुपर्छ भनेर उनी प्रधानमन्त्री भएपछि मात्रै पास गर्छन्। तपाईँको बर्माको आङ सान सुचीलाई तपाईँको अन्तर्राष्ट्रिय न्यायालयले बुझेर कारवाही गर्न सक्छ भने नेपालमा किन गर्दैन खड्ग ओली, के अरे प्रचण्डलाई किन गर्दैन अग्नि सापकोटालाई? अब नेपालमा बिस्तारो यो सरकारले, यी नेताले अमेरिका र चीनको द्वन्द्वमा हामीहरूलाई फसाउँदैछन्। हामी नेपाली अमेरिका र चीनको द्वन्द्वमा फस्नु हुँदैन। साउदी अरबले संसारका इस्लाम धर्मावलम्बीलाई घुमाएर 60% रेभेन्यू जेनेरेट गर्न सक्छ भने अहिले संसारमा सबभन्दा बढी पर क्यापिटा इन्कम भएको देश साउदी अरब। त्यो के छ, मक्का मदिनाबाट। हामीसित त दुईटा धर्म छन्। हामीहरूले हाम्रो नागरिकलाई यत्रो ठुलो हिन्दू र बुद्ध पर्यटक मात्रै ल्याएर घुमाउने हो भने अहिले 80 लाख विदेशमा भएका हाम्रा नेपाली दाजुभाइले यी काम पाउँछन्।
बालकृष्ण सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबर डट कममा।
नमस्कार, आरामै।
आरामै हुनुहुन्छ? अहिले सभामुख प्रकरण पनि एकदमै चर्चामा छ। अग्नि सापकोटा सभामुख बनिसक्नु भएको छ, उहाँले कार्यभार सम्हालिसक्नु भएको छ। जसरी उहाँमाथि सर्वोच्चमा रिट पनि परिरहेको अवस्थामा सभामुख अग्नि सापकोटा बन्नुलाई चाहिँ विभिन्न किसिमले तहर तब्काबाट विश्लेषण भइरहेको छ नि, जसरी हत्यारा भनेर द्वन्द्वकालीन मुद्दालाई चाहिँ बिउताउन खोजियो फेरि पनि भन्ने कुराहरू भइरहेको छन्, कसरी लिनुहुन्छ यहाँ?
अब यो के हो भने यो व्यवस्था अथवा यी नेता विवादै विवादबाट आए र यो संविधान संविधान सभाले बनाएपछि हरेक विवादको समाधान संविधानले गर्छ भनिन्छ र उनले ज्यान मारे एउटा लामा भन्नेको भनेर सर्वोच्च जाहेरी पऱ्यो, जाहेरी दर्ता भएन, सर्वोच्चले जाहेरी कारवाही गर भनौ। कारवाही गएपछि पुलिसले यी मान्छेलाई अहिलेसम्म मैले फेला पारिनँ, यी भागिराखेका छन्, भेटेका छैन। यी मान्छे भेटे पुलिसको लिस्टमा अहिले पनि यिनी फरारी छन्। यो फरारी मान्छे चुनाव कसरी लडो, चुनाव कसरी जितो? सरकारको रेकर्डमा फरारी हुँदाहुँदै सभामुख कसरी जिते? यसले 4-5 वटा प्रश्न उठायो। नेपालमा कानुनको शासन छैन, प्रहरी प्रशासन निष्पक्ष छैन, ज्यानबन्दाको अनुसन्धान अधिकारी निष्पक्ष छैनन्, नेपालमा कानुनको शासन रहेन भन्ने देखाउँछ। र दोस्रो के देखाउँछ भने नेकपामा यिनी भन्दा निर्विवाद मान्छे थिएनन् त, थिए नि। भनेपछि यो विवाद किन सिर्जना गर्न खोजिँदैछ? अब यो जुन 2 महिना पुष्पकमल दाहालले आफ्नो मान्छे यी चाहिँ अग्नि सापकोटालाई नभइकन हुँदैन भनेर 2 महिना हाउस बन्द गरेर अडान किन लिए? यो खड्ग ओलीले आफ्नो अडानबाट ब्याक किन भए? यो अडान कायम राखिराखेको भए पुष्पकमल दाहालले चाहिँ नेकपाका अरू मान्छे ल्याएर प्रधानमन्त्रीबाट हटाउने आशंका उनलाई भयो। आशंका भएका कारणले उनी ब्याक भए। अब एमसीसी पास गर्दिनँ भनेर यिनले जुन अग्नि चाहिँ सापकोटाले भनेपछि यहाँ दुईटा प्रश्न उठे। अब यही एमसी अब समय लिन्छु, अब यही एमसीसी देखाएर अब खड्ग ओलीको प्रधानमन्त्रीत्व काल समाप्त पार्ने खेलमा पुष्पकमल दाहाल छन्।
समय लिन्छु भन्नु, त्यो ग्रान्ड डिजाइन हो
एकछिनलाई यो ग्रान्ड डिजाइन हो, यो त्यस अन्तर्गत हो। एकछिनलाई उनी नेकपा यो चाहिँ आफू प्रधानमन्त्री हुन सकेनन्, खड्ग ओलीले छोडेनन् भने नेकपा फोरेर यिनी चाहिँ के हो भने काङ्ग्रेससित गएर पनि प्रधानमन्त्री हुन्छन्। त्यो प्रचण्ड त्यो केबाट देखिन्छ भने यो चाहिँ अग्नि सापकोटालाई उम्मेदवारमा काङ्ग्रेसले अर्को उम्मेदवार पनि दिएन।
प्रचण्ड।
यो माध्यम चाहिँ यो अग्नि सापकोटा भन्ने नेपालमा खड्ग ओलीको सरकारको सरकार परिवर्तन गर्ने पहिलो बिन्दु हो। काङ्ग्रेसले उसलाई समर्थन गर्ने, चाहिँ प्रचण्ड बारम्बार चाहिँ काङ्ग्रेसका सभापतिसँग भेट गर्ने र अहिले चाहिँ तपाईँको यी अग्नि सापकोटा चाहिँ सभामुख भइसकेपछि सरकारसँगको असन्तुष्टि प्रचण्डले व्यक्त गरिरहेका छन्। त्यसैले यो खेल अलिक गहिरो खेल छ। जति एमसिसी गहिरो छ त्यति नै यी सभामुखको अग्नि सापकोटाको सभामुखको नियुक्ति पनि गहिरो छ।
एमसिसीसँगै जोडिएर आएको छ नि।
एमसिसीसँग जोडिन पनि सक्छ, तर एमसिसी प्रचण्डले पास नगर्ने होइनन्। एमसिसी देखाएर खड्ग ओलीको सरकारको सिद्ध्याइदिने, सकियो आफै नै नेकपाको प्रधानमन्त्री भने, सकिएन भने काङ्ग्रेसले मिलेर नेकपा फोरेर भए पनि आफू प्रधानमन्त्री हुने अनि आफूले पास गर्ने। फेरि मालिकलाई खुसी त आफूले दान गर्न दिएपछि न त्यो दानको फल पाइन्छ। अहिले खड्ग ओलीले पास गरे भने अमेरिका त खड्ग ओलीसँग खुसी हुन्छ, प्रचण्ड त खुसी हुँदैन। प्रचण्डको इच्छा के हो भने यो मेरै हातबाट दिनुपर्छ।
भनेपछि यो प्रचण्डकै डिजाइनमा चाहिँ जसरी महरा जस्तै गरी सापकोटा पनि त्यही लाइनमा जान्छ।
त्यही लाइनमा जान्छन् र केही समयका लागि मात्रै हो, फेरि पास नगर्ने लाइन होइन। यो एमसिसी र सभामुख देखाएर यिनी सत्तारोहणको लागि कि शर्त बमोजिम खड्ग ओलीले आधी पछाडि छोडिदिनु पऱ्यो, छोडिदिएनन् भने यिनी नेकपा फुटाएर भए पनि एमसिसी मेरो हातबाट पास गर्नुपर्छ भनेर उनी प्रधानमन्त्री भएपछि मात्रै पास गर्छन्। यसले सत्तारोहणको यो माध्यम हो।
सर्वोच्चमा जुन किसिमको रिट परेको छ नि तपाईँले पनि हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, अब के अग्नि सापकोटा फेरि पक्राउ पर्छ?
अब यो देशमा कानुनी शासन छ, सर्वोच्चको फैसला बमोजिमको काम हुन्छ भने उनी पक्राउ पर्नुपर्छ। ज्यान मुद्दामा जाहेरी दर्ता छ, सर्वोच्चले जाहेरी दर्ता गर भनौँ, अनुसन्धान अधिकारी अथवा प्रहरीले उनलाई खोज तलास गरिरहेका छ। खोज तलास गर्दाखेरि यिनी मान्छे फेला परेका छैन भन्छ। अब त सरकारी पदमा भेटियो नि, सरकारी क्वार्टरमा बस्छन्, त्यहाँ भेटिन्छ होला नि। अब यो देशमा कानुन छ भने यी चाहिँ अग्नि सापकोटा अनुसन्धान अधिकारीले पक्राउ गरेर अनुसन्धान गरेर यो मुद्दा चल्नुपर्छ। होइन भने नेपालमा अब कानुनी शासन रहेन। अब के हो भने यस्तै ज्यान मारा तपाईँको चाहिँ 5000 मार्ने साबिती हुने मान्छे नेता छन्, 17,000 मान्छे मार्ने पनि नेता छन्, 14 वर्ष जेल बस्ने। अब नेपालमा त योग्यता क्षमता भने त अपराध मात्रै योग्यता भयो, जो अपराध गर्छ बढी त्यही ठुलो मान्छे हुने। नेपाली जनताले त्यस्तै मान्यता स्थापित गरे, त्यसैले यो मान्यता हट्नुपर्छ र चाहिँ तपाईँको सत्ताका लागि जुन निर्दोष मान्छे मार्ने सिद्धान्त छ, जम्मैलाई तपाईँको बर्माको आङ सान सुचीलाई तपाईँको अन्तर्राष्ट्रिय न्यायालयले बुझेर कारवाही गर्न सक्छ भने नेपालमा किन गर्दैन खड्ग ओली, के अरे प्रचण्डलाई किन गर्दैन अग्नि सापकोटालाई?
5000को जिम्मा लिनु भएको छ उहाँले।
जिम्मा लिनिसके। अब कानुनमा के छ भने मुख साबिती हुनेलाई त तुरन्त लगेर जेल हाले हुन्छ सजाय गरेर। तर के हो भने यहाँ कानुन काम गरिरहेको छैन। त्यो कानुन काम नगर्नेको पछाडिको कारण के हो भने यी देखिएका मान्छे मात्रै होइनन्, यसको पछाडिको ठुलो शक्ति अमेरिकन हुन पनि सक्छ, अरू कुनै देश हुन सक्छन्। यिनलाई अप्ठ्यारो पारेर फसाएर आफ्नो स्वार्थ सिद्ध गर्ने, त्यो स्वार्थ सिद्ध गर्नका लागि विदेशी शक्ति लागेका पनि हुन सक्छन्। त्यसैले यसले धेरै कुराको निर्णय गर्छ। दुई तिहाईको सरकारको हालत पनि थाहा हुन्छ। 2 महिना हाउस बन्द गरेर एउटा सभामुखको लफडा गरेर बसे, त्यसको अर्थ के हो भने दुई तिहाईको सरकार कति कमजोर छ। र यो परिणामले के देखिन्छ भने अब नेपाली जनता यी नेता, यो पार्टी र यो संविधान र यो व्यवस्था, यसको विकल्प खोज्नुपर्ने। अब खोज्ने दिन आयो, जो सडकमा, सामाजिक सञ्जालमा, सञ्चार माध्यममा अब नेपाली जनता विकल्पको खोजीमा छन्। अब कस्तो विकल्प प्राप्त हुन्छ त्यो चाहिँ भविष्य हो। र नेपालको इतिहास हेर्दाखेरि हरेक 10 वर्षमा परिवर्तन भएको छ। 62-63 सालबाट नेपाली जनताको हितका लागि, नेपाली जनताको राम्रोको लागि एउटा पनि काम भएन, जम्मै नेपाली जनताको अहित मात्रै काम भयो। 46 सालमा प्रति नेपाली 7,000 वैदेशिक ऋण थियो, त्यो अहिले 39,165 भयो। यो व्यवस्थाले लागेर यी नेताले लागेको 32,000को वैदेशिक ऋणको कहाँ चाहिँ तपाईँको लगानी भयो खोज्नु नपर्ने। त्यसैले यो जम्मै कुरो नेपाली जनताले सडक मार्फत खोजिराखेका छन्। अब नेपाल बचाउने हो भने नेपाली जनतासँग मात्रै त्यो हैसियत छ। यो देश बचाउनका लागि अब फेरि नेपाली जनता सडकमा फेरि आउनुपर्छ।
अन्तिम अन्तिममा पनि छौँ। अब नेपालको लागि नेपाली अभियानले चाहिँ के गर्दैछ अब यो कार्यक्रम?
अब हामी आउँदो शुक्रबार कति 16 17 गते, 17 गते हामी 2 बजे रत्न पार्कमा शान्ति बाटिकामा भ्रष्टाचार, यही सभामुखको तपाईँको चाहिँ यो ज्यानमारालाई चाहिँ अभियोग लागेका मान्छेलाई सभामुख बनाएको, यही चाहिँ तपाईँको एमसिसी लगायतका देशका समसामयिक कुरामा हामीले सभा गर्छौँ। देशभरि चलिरहेको छ यो काम, विभिन्न जिल्लामा भइरहेको छ। त्यसैले हामी आउँदो शुक्रबार 2 बजे रत्न पार्कमा जो यो व्यवस्थासँग असन्तुष्ट हुनुहुन्छ, नेपालमा भ्रष्टाचार हुनु हुँदैन, नेपालको राष्ट्रियताको सम्वर्धन हुनुपर्छ भन्ने मान्यतावाला मान्छे जो आउनुहुन्छ उहाँहरू जम्मैलाई आउँदो शुक्रबार 17 गते होला, 17 गते चाहिँ तपाईँको 2 बजे रत्न पार्कमा आह्वान गर्छु। र देशभरि झापामा भइरहेछ, विराटनगरमा भएछ, पश्चिमतिर विभिन्न जिल्लामा छ। त्यो विस्तार के हो भने त्यो अब जब यो जाडो पनि सकियो, अब नेपालका राजनीति परिवर्तन अब यही माघ फागुन सुरु भएपछि आन्दोलन सुरु हुने, अनि वैशाखको अन्तिम जेठको सुरु सुरुमा नेपालमा परिवर्तन हुने। र परिवर्तन चाहिँ के देखियो भने असम्भावी देखियो। अब यो यी नेता र यो व्यवस्थाले जति बढी यो देशको अहित हुने बाहेक हित एउटा पनि हुँदैन र एउटा पनि भएन खालि जनताले लाई यी नेताले झुक्क्याए मात्रै, यी त झुक्क्याउने रहेछन्। र जहाँबाट पुष्पकमल दाहालले 17,000 मान्छे मार्न थाले, अहिले ती आएर यिनी चाहिँ संसदीय व्यवस्थामा गए। यही अवस्थामा चाहिँ 51 सालमा त्यतिखेरको माले अथवा एमालेसँग मिलेर चुनाव लड्या भए त 17,000 नेपाली मर्दैन थिए, अरबौँ डलरका विकासका संरचना ध्वस्त हुँदैन थिए। यसको चाहिँ अपराध नेपाली जनताले पुष्पकमल दाहालबाट एक एक हिसाब किताब लिनुपर्छ। अब त्यो अवस्था त्यो आयो। त्यसैले अब नेपाली जनताले यो देशको राष्ट्रियताको रक्षाका लागि, भ्रष्टाचारको नियन्त्रणका लागि, यही चाहिँ तपाईँको यो नेपालमा अशान्ति हुन, पाकिस्तान के अरे अफगानिस्तान हुन नदिनका लागि, अफगानिस्तान भनेको के हो? रुस र अमेरिकाको द्वन्द्व। अब नेपालमा बिस्तारो यो सरकारले, यी नेताले अमेरिका र चीनको द्वन्द्वमा हामीहरूलाई फसाउँदैछन्। हामी नेपाली अमेरिका र चीनको द्वन्द्वमा फस्नु हुँदैन। हिजो फसेपछि एउटा, हिजो राजा हुँदाखेरि अफगानिस्तानमा एउटा पनि मान्छे मरेका थिएनन्, अहिले दैनिक 200-400 मान्छे मर्छ। हामी जस्तै सिक्किममा यस्तै परिस्थिति थियो, त्यहाँ पनि राजा थिए, आन्दोलन भयो, राजा बिदा गर्यो, देश गयो। अब पनि हामीले के हो भने त्यो अवस्था आउन सक्छ। त्यसैले नेपालका लागि नेपालीले भनेको के भने कुनै न कुनै रूपको राज संस्था भएन भने यो देश रहँदैन। अहिले मेयर बेगरको दाईँ अथवा रेफ्री बेगरको फुटबल खेल भयो, कसले फल्ट खेलो अथवा ठिक खेलो बेठिक खेलो चिट देखाउने मान्छे छैन। संसद अन्तर्गत कुनै न कुनै रूपको राजतन्त्र भएन भने यो देशको राष्ट्रियताको सम्वर्धन हुँदैन। जे हालत सिक्किमको भयो त्यही हालत नेपालको हुन्छ। र यी देश, यी जुन 46 साल यता आएका हरेक सरकारले हरेकचोटि नागरिकता बाँडेर नेपालीलाई अल्पमत पार्ने र के हो भने नेपालीलाई फिजी बनाउने खेलमा पनि सँगसँगै लागेका छन्। र 59 सालमा राजाले प्रत्यक्ष शासन लिएपछि भैरव लम्सालको अध्यक्षतामा सम्पत्ति जाँचबुझ आयोग बन्यो। त्यो आयोगको रिपोर्ट अनुसार 5-7 जना मन्त्रीलाई मुद्दा लाग्यो, तपाईँको चाहिँ आइजिबीलाई मुद्दा लाग्यो, अहिले पनि आइजिबी त्यस्ता जेलमा छन्। 22-50 जना चाहिँ लेखाको चाहिँ यो राजस्वका कर्मचारीलाई मुद्दा लाग्यो, त्यसपछि एउटा मान्छेलाई मुद्दा लाग्यो। यो व्यवस्थाले 46 सालमा सुरु भएको मेलम्ची आयोजना 30 वर्षमा हुँदाखेरि तपाईँको आयोजना समाप्त हुँदैन। आयोजना बमोजिम नेपालीले खानापानी खान पाउँदैनन्। अस्ति केही समय अगाडि तपाईँको सुन्नुभयो होला, चिनमा 1000 बेडको हस्पिटल 6 दिनमा बनाउने
यो कोरोना भाइरस सङ्क्रमितको लागि।
यो भाइरस सङ्क्रमणको लागि। हामी 30 वर्षमा एउटा आयोजना ल्याएर नेपालीलाई खानेपानी खुवाउन सक्दैनौँ। आश्वासन चाहिँ जे पनि छ। अहिले चाहिँ मेलम्ची आयोजनामा पुष्पकमल दाहालकी बुहारीले यति ठुलो भ्रष्टाचार गरिन्, उनकै परिणामले त्यो ठेकेदार भागो, उसलाई नाफा हुनेभन्दा बढी घुस मागिन्, त्यो त मैले भन्नु परेन, उनकै सचिवले भने आज। त्यसैले हामीहरूले के भन्यौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यो सम्पत्ति छानबिन गर्दाखेरि 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट चाहिँ गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। त्यसैले अर्को के भन्यौँ भने हामीहरूले नेपालमा हिन्दू राष्ट्र हुँदा के नोक्सान भयो? धर्मनिरपेक्ष भएर नेपालले जम्मै धनी भए, जम्मैले रोजगार पाए, केही पनि पाएन नि। त्यसैले हामीहरूले के भन्यौँ भने नेपाललाई पहिचानको लागि हिन्दू राष्ट्र, गौतम बुद्ध जन्मेको कारणले बुद्ध धर्म सापेक्ष राष्ट्र र संसारको एउटा धर्म किराँत धर्म भएको कारणले हामीहरूले नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र घोषणा हुनुपर्छ। यसले के फाइदा हुन्छ भन्दाखेरि 1 अरब जमेको चाहिँ 14-15 करोड संसारमा हिन्दू छन्। तिनीहरूले एउटा आस्थाको केन्द्र नेपाल थियो। 100 जनामा एकजना ल्याउनु भने 1 करोड 14-15 लाख पर्यटक आउँछ। 50 करोड संसारमा बुद्धिस्ट छन्। बुद्धको प्रमुख तीर्थस्थल हामीसित छ। 100 जनामा एकजना मान्छे बुद्धिस्ट नेपालमा ल्याउनु भने 50 लाख आउँछ। यो बुद्ध धर्म र हिन्दू धर्म त हाम्रो गरिबी उन्मूलन गर्ने, बेरोजगारीको समस्या समाधान गर्ने यो माध्यम हो। साउदी अरबले संसारका इस्लाम धर्मावलम्बीलाई घुमाएर 60% रेभेन्यू जेनेरेट गर्न सक्छ भने अहिले संसारमा सबभन्दा बढी पर क्यापिटा इन्कम भएको देश साउदी अरब। त्यो के छ, मक्का मदिनाबाट। हामीसित त दुईटा धर्म छन्। हामीहरूले हाम्रो नागरिकलाई यत्रो ठुलो हिन्दू र बुद्ध पर्यटक मात्रै ल्याएर घुमाउने हो भने अहिले 80 लाख विदेशमा भएका हाम्रा नेपाली दाजुभाइले यी काम पाउँछन्। तर यहाँ यत्रो ठुलो सम्भावनाको चिजलाई हामीले सिद्ध्याएर नेपालमा हिन्दू के अरे मन्दिरै मन्दिरको देशलाई हामीहरूले के परिणत गर्न खोज्यौँ भने चर्च नै चर्चको देश। हाम्रा प्रधानमन्त्री चर्चको कार्यक्रममा आफ्नो क्वार्टर छोडेर 3 दिन होटलमा बस्छन्। यसको अर्थ के हो भने यो सरकार र यो व्यवस्थाले नेपालमा धार्मिक द्वन्द्व ल्याउँदैछ। 80 लाख विदेशमा भएका नेपाली नागरिकलाई भोटिङ अधिकार दिएको छैन। नेपालका लागि नेपालीले तिनीहरूलाई भोटिङको अधिकार दिनुपर्छ। अहिले चाहिँ के भयो, बच्चाले भोट हाल्न पाउँदैन, युवालाई सरकारले अभियानको रूपमा विदेश पठाउँछ, अनि खालि के हो भने वृद्धलाई वृद्ध भत्ता दिएर भोट लिएर अनि जनता लुट्ने। यो व्यवस्था त लोकतन्त्र होइन, लुटतन्त्र हो। लुट्ने बाहेक केही पनि भएन। त्यसैले यो व्यवस्था, यी नेता र यी पार्टीको विरुद्धमा जबसम्म हामी सडकमा विद्रोह गर्दैनौँ यसको समस्याको समाधान हुँदैन। त्यसका लागि सम्पूर्ण जो जो हामी अलग अलग बोलिराखेका छौँ, गरिराखेका छौँ, ती जम्मै शक्तिलाई एक भएर एक ठाउँमा आउनको लागि म अनुरोध गर्दछु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।